दर्शकवृन्द, म अनिल नेपाल, हामी नेपाल.कममा यहाँहरूलाई स्वागत छ। आज हामीले एउटा यस्ता युवा उद्यमशील व्यक्तित्वलाई हाम्रो कार्यक्रममा प्रस्तुत गर्दैछौँ जसले अहिले चाहिँ कृषिजन्य उत्पादन कुखुरा, गाई र त्यो पनि भ्याइसकेर वर्कसपसम्म चलाएर एउटा नमुना बनिनु भएको छ। उहाँलाई स्वागत छ कार्यक्रममा। स्वागत छ तपाईँलाई।
नमस्ते, म गोपाल पराजुली, देउमाई नगरपालिका 4, मङ्गलबारे। मेरो चाहिँ अहिले यस कुखुरा फार्म सँगसँगै गाई पालन साथै मोटरसाइकलको वर्कसप पनि रहेको छ। अहिले चाहिँ हामी काममा एकदमै व्यस्त भएर पनि आजको दिन पसल बन्द गरेरै भए पनि सरहरूसँग भेट्ने मौका पाउँदा खुसी लागेको छ। र
यो चाहिँ तपाईँले कहिलेबाट चाहिँ यसरी कुखुरा पाल्ने गाई व्यवसायमा लाग्ने तपाईँको वर्कसप कहिलेबाट सञ्चालन गर्दै आइरहनु भएको छ?
वर्कसप त मेरो विगत 6 वर्ष अगाडिदेखि सञ्चालन भएको हो। यो कुखुरा पालन चाहिँ लगभग 5 महिना जति भयो होइन। अब गाई पाल्न पनि मैले 5-6 महिना नै भयो सुरु गरेको।
के चाहिँ राम्रै आम्दानी छ?
कुखुराबाट राम्रै छ। र यो जाडो सिजनमा अरूले चाहिँ हुँदैन भन्थे, तर मैले चाहिँ यो हिट फर्महरू लगाएर कुखुराको खोरलाई एकदम व्यवस्थित बनाएर होइन, अब यो बत्ती सत्ती पनि राखिरहेको छु। जाडो सिजनमा त्यत्रो धेरै असर गरेको छैन मेरो फर्मलाई चाहिँ।
एक लटमा चाहिँ कति कुखुरा हाल्नुहुन्छ तपाईँ?
म अहिले यो जाडो सिजनमा चाहिँ एक लटमा 50वटा हालिरहेको छु। यो लट चाहिँ मैले 100वटा हालेको हो, यताको लट 50वटा हालेको हो। यहाँभन्दा अगाडि मैले बेचेको 5 लट पनि मैले 50वटाकै दर हालेँ, किनभने धेरै कुखुरा भएपछि स्याहार कम हुन्छ, चारो खान पनि उनीहरूलाई असहज हुन्छ, त्यही भएर थोरै थोरै हालेको छु। तर मैले एकचोटिमा 4 लटसम्म पाल्ने हो, 4 लट 5 लटसम्म पाल्ने गरेको छु। अब यहाँ अरू चल्लाहरू पनि छन्, यी 2-3 दिनका मात्रै हुँदैछन्।
तपाईँले कति प्रजातिको कुखुरा चाहिँ पाल्नु भएको छ त खास?
अहिले यो बोइलर अहिले 3 प्रजातिका छन्।
हामीले यो देखेको बोइलर, यो बोइलर भयो
यो बोइलर भयो, अब यतापट्टि छन्। अब यो चाहिँ के कुखुरा हो भनेर अहिले अब यो चल्ला दिने मान्छेले पनि छुट्याउन सकेको छैन, म पाल्नेले पनि छुट्याउन सकेको छुइनँ र मासु खानेले पनि छुट्याउन सकेन। यसको चाहिँ
भनेको यो चाहिँ लोकल प्रजाति अन्तर्गत पर्यो कि के त?
लोकलै पर्छ पर्न चाहिँ, तर कहाँबाट कसरी कुनसँग क्रस गराएर निकालेको लोकल हो त्यो चाहिँ अहिले कसैले पनि छुट्याउन सकेको छैन।
यो तपाईँले फ्रेस हाउसलाई बेच्नुहुन्छ कि डिलरहरू कुनैलाई दिनुहुन्छ कि
म डिलरलाई दिन्छु। यहीँ मङ्गलबारेको एकजना धर्मेन्द्र नेपाल दाईको डिलर छ, त्यही डिलरमा चाहिँ म दिने सबै चारो भुस सबै उहीँबाट ल्याउँछु र कुखुरा पनि सबै उहाँलाई नै दिन्छु म।
सबै सामान तपाईँ उहाँबाटै ल्याउनुहुन्छ? प्रति केजी यो लोकलको चाहिँ कसरी बेच्दै गर्नुभएको छ तपाईँको रेट?
यसको अब मैले दिने होलसेल रेट 550 रुपियाँ हो, खुजुरा बेच्दा 600ले बेच्छु र उहाँले मासु चाहिँ फ्रेस हाउसलाई दिनुहुन्छ, फ्रेस हाउसले 900 850ले मासु बेच्दैछ।
भनेपछि समग्रमा यो बोइलर फार्मबाट तपाईँले कति जति मासिक आम्दानी गरिरहनु भएको छ अहिले?
मासिक आम्दानी यो कुखुरा फर्मबाट मेरो त्यही 25,000 देखि 30,000 छ अहिले।
मासिक 25 देखि 30 हजार। वर्कसपमा
वर्कसपमा त अब टुङ्गो हुँदैन, सिजन अनुसार हुने हो, बर्खा खासै हुँदैन। हिउँदको सिजनमा जे होस् राम्रै हुन्छ, महिनाको त्यही 1 लाखभन्दा माथि जान्छ।
महिनाको 1 लाखभन्दा माथि। गाई पालन पनि गर्छु भन्नुभएको छ, गाईबाट के कस्तो छ तपाईँको?
गाईबाट पनि एकदमै राम्रो छ। अब यो गाई चाहिँ मेरो यो गाउँकै नमुना गाई नै हो होइन। अब अहिले गाईले चाहिँ हामीले घरमा खाएर ओरेर पनि 13 लिटरसम्म चाहिँ दिनको बेचिरहेको छौँ दुध।
13 लिटर प्रति लिटर कसरी बेच्दै हुनुहुन्छ?
अब अहिले यहाँ मेरो 45 रुपियाँ बस्छ, कहिले कहिले 50 रुपियाँ बस्छ। अब फेरि डेरी आफ्नै छ हाम्रो, त्यो डेरीले गर्दाखेरि अब दुध यसरी हुन्छ भनेर हामीहरूले हिसाब पनि डेरी छ, भाइले चलाइरहेको छ अहिले, तर यो अब हाम्रो घरकै हो।
डेरी पनि चलाउनुहुन्छ तपाईँ? ए, तपाईँको यो फार्म दर्ता छ नेपाल सरकारकोमा? दर्ता छ?
मेरो नगरपालिकामा दर्ता छ।
दर्ता छ है। अनि तपाईँले यो कृषिजन्य अनुदानहरू चाहिँ अरू कुराहरू कति प्राप्त गर्दै हुनुहुन्छ छैन? तपाईँलाई चाहिँ यसरी अलिकति कृषिमा लाग्नु भएको छ युवा मान्छे, यो मोटिभेसनको लागि तपाईँलाई कुनै चाहिँ मेसिनरी, आर्थिक सहयोग सरकार पक्षबाट, स्थानीय सरकारबाट, चाहिँ अन्य अन्य कृषि मन्त्रालयबाट कहीँबाट तपाईँलाई यसरी अनुदानहरू आएको छ कि छैन त?
अहिले चाहिँ आएको छैन, तर अब आश्वासन चाहिँ दिएको छ होइन, आउँछ भनेर। अब प्रपोजलहरू तयार गरिरहेका छौँ, लेखिसकेको छ।
प्रपोजल लेखिसक्नुभयो तपाईँले? के के टपिकमा चाहिँ तपाईँले लेख्नु भएको छ प्रपोजल?
मैले चाहिँ अब यो खोरलाई अझै व्यवस्थापन गर्ने, खोर व्यवस्थापन प्लस कुखुरालाई पनि अझै क्रम यिनीहरूको सङ्ख्या चाहिँ बढाएर 1000सम्म चाहिँ पाल्ने मेरो योजना।
खोर व्यवस्थापन 1000 पाल्ने योजना छ। अनि 1000 र वर्कसप सबै कुरा भ्याउनुहुन्छ त तपाईँ?
भ्याउनु पर्यो। दुईजना छौँ बुढाबुढी, अब म वर्कसपतिर हेर्छु, अब बुढीले यता घरमा।
यहाँ कामदारहरू पनि राख्नु भएको छ कि यसरी नै चलाइरहनु भएको छ कि आफै भ्याएर?
वर्कसपमा चाहिँ कामदार राखेको छ, अब यहाँ चाहिँ आफै भ्याइरहेको छौँ। बिहान यहाँ काम सघाउने ओर्ने जाने, वर्कसप खोल्ने, बेलुका आएर पनि अब काम सघाउँछौँ हामी यहाँ।
ए भनेपछि तपाईँको बिहान बेलुका यसलाई टाइम दिनुहुन्छ तपाईँ। यो चाहिँ कुन जातको गाई? अनि तपाईँले भन्नुभयो 13 लिटर दुध दिन्छ, यही गाईले हो त?
यही गाईले हो। यो चाहिँ अब यहाँ चाहिँ होलिस्टेन भन्छन् यसलाई होइन, होलिस्टेन गाई भन्छन्।
होलिस्टेन गाई।
तर यो पनि अब प्योर होलिस्टेन चाहिँ हुँदैन, अब यो क्रस गरेरै निकालेको हुन्छ हुन चाहिँ।
कतिमा खरिद गरेर ल्याउनु भएको कि तपाईँले यहीँ आफ्नै उत्पादन हो कि?
यो त अब मैले किन्दाखेरि त 65,000मा किनेको हो। अब बिहाको थिएन गाई, कति दुध दिन्छ के गर्छ केही थाहा थिएन।
65,000।
अब 65,000मा किनेर ल्याएँ। अहिले अब गाई पनि ब्यायो, बाछी पाइरहेछ साथमा। अब दुध पनि एकदमै राम्रो दियो, भनेभन्दा राम्रो दुध दियो।
भनेपछि यसले आफूले किनेको पैसा उठाइसक्यो लगभग।
उठाइसकेको छ।
अब यो गाई चाहिँ तपाईँको अहिले हालसालै पाल्दै गऱ्यो कि यही एउटा मात्र गाई?
एउटै मात्रै गाई पालेको छु। अब उता भाइले पनि पालेको छ दुईवटा। अब हाम्रो आफ्नै डेरी भएकोले गर्दा यही एउटा गाईलाई हामीहरूलाई अब 3वटा गाई पाल्न जति नै मिहिनेत गर्नुपर्छ।
भनेपछि तपाईँले गाईलाई चाहिँ त्यसरी बढाउने भन्ने चाहिँ सोच्नु भएको छैन, कुखुरा पालनलाई चाहिँ अलिकति व्यापक बनाउने भन्ने सोच छ तपाईँको।
हजुर, अब किनभने यो खालका गाई त अब बढाएर एउटादेखि दुईवटा पनि पाल्न एकदमै गाह्रो हुन्छ, यहाँ टाइमले पनि पुग्दैन हामीलाई। त्यसले गर्दा
भनेको के यसले घाँसहरू अरू गाईभन्दा अलिक बढी खाने कि?
घाँस पनि बढी खान्छ। अब यसलाई खोले पनि त्यही अनुसार खुवाउनुपर्छ। अब यो उन्नत जातको गाई भएपछि अब लोकल गाईलाई जस्तो थोरै खोलेले पनि हुँदैन। अब खोलेलाई पनि एकदम राम्रो खालको अब मकैको खोले, दालको खोलेहरू खुवाउनुपर्छ यसलाई। अब लोकल गाईहरूलाई जस्तो भुसपिठो पानीले हुँदैन। अब यसलाई घाँस पनि अरू गाईलाई भन्दा डबलै लाग्छ भनौँ न।
हजुर हजुर। अनि चाहिँ अब अहिले तपाईँको उमेरको जो युवा छन्, जो चाहिँ देशको एउटा चाहिँ जनशक्ति, जसले चाहिँ समाजलाई रूपान्तरण गर्न सक्छन्, जसले समाजलाई परिवर्तन गर्न सक्छन्, ती युवा चाहिँ अहिले धेरै युवाहरू विदेश गएका छन्, तपाईँलाई पनि थाहा छ।
हजुर हजुर,
तपाईँ विदेश जानु भएको छ छैन?
म गएको, म विदेश गइवरी आएको।
फेरि विदेश जाने रहर लागेन तपाईँलाई?
विदेश जाने रहर चाहिँ सुरुमा लाग्यो, किनभने आफूले अब के गर्ने कसो गर्ने सुरुमा केही थाहा नहुँदा त अब त्यही विदेशै सजिलो हुन्छ सबैलाई होइन। जब मैले अब आफ्नो सिप उहाँ सिकेर, आफूले सिप सिकेर आएँ, त्यो सिपलाई चाहिँ मैले यहाँ आफैले सदुपयोग गर्न पाएँ। किनभने मैले उहाँ पनि टेक्निकल लाइनमै काम गरेको हो, मैले वर्कसपमै काम गरेको हो। म मलेसिया 4.5 वर्ष बसेँ, साउदी अरब पनि म 15 दिन बसेर आएको, मलाई उहाँको काम चित्त बुझेन, फर्केर आएँ। म सिङ्गापुर पनि 3 महिना बसेँ होइन। अब मलाई उहाँको काम पछाडि पछाडि मन पर्न छोड्यो। आफूले जब सिप सिक्यो त्यस पछाडि मलाई विदेश मन पर्नै छोड्यो। मेरो पोल्यान्डको भिसा लाग्दा लाग्दै पनि म पोल्यान्ड पनि गइनँ, पोल्यान्ड पनि क्यान्सल गरेँ र म आफ्नै सिपमा चाहिँ यहाँ वर्कसप खोलेँ। वर्कसपमा पनि मैले 2-3 जना स्टाफ पनि राखेको छु अहिले, 2-3 जना भाइहरूलाई काम दिएको छु होइन, उनीहरूलाई पनि यहीँ रोजगार दिएको छु। अब उनीहरूलाई पनि अब म बेला बेला जिस्क्याउँछु, विदेश जान्छौ भने विदेश पनि पठाइदिन्छु भन्छु। तर अब उनीहरूलाई चाहिँ मैले विदेश जाने वातावरण चाहिँ बनाउँदिनँ जस्तो लाग्छ, किनभने उनीहरूलाई पनि हातमा सिप भइसकेपछि उनीहरूले आफ्नो व्यवसाय गर्न सक्छन्।
भनेपछि तपाईँको कुरामा चाहिँ आफ्नो सिपको, आफ्नो स्रोत साधनको चाहिँ आफ्नै देशमा प्रयोग हुनुपर्छ भन्ने बुझाइ तपाईँको।
हजुर, किनभने अब अर्काको देशमा सधैँभरलाई हुँदैन, क्षणिकलाई मात्रै हो होइन। अब उहाँ थोरै दिन पैसा कमाएर ल्याउला, तर त्यो पैसा यहाँ सदुपयोग गर्ने ठाउँ हुँदैन। जुनसुकै काम गर्दाखेरि पनि जिरोबाट थाल्नुपर्ने हुन्छ। बरु आफ्नै देशमा थोरै लगानीमा सानो व्यवसाय गर्दै गयो भने बिस्तारै बढाउन सकियो, यहाँका मान्छेहरूसँग चिनजान बढ्दै जान्छ होइन, आफ्नो व्यवसाय पनि फस्टाउँदै जान्छ। तर विदेश गएर चाहिँ पैसा कमाएर ल्याएर चाहिँ यहाँ अब चाहिँ केही गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
अनि अहिले जो विदेश जान भनेर चाहिँ हिँडिरहेका युवाहरू छन्, जो यसरी सफल उद्यमी बन्न सकेका छैनन्, उनीहरूको लागि के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब उनीहरूलाई पनि म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने विदेश जानुभन्दा आफ्नै देशमा अब अहिले त तपाईँ कृषिले पनि विभिन्न अनुदानहरू दिन्छ, विभिन्न सहयोगहरू गरिरहेछ। अब अहिले त झन् सर्टिफिकेट राखेर ऋण निकाल्न पनि सकिन्छ, नेपाल सरकारले त्यस्तो नियम पनि ल्याएको छ। त्यसले गर्दा बरु आफ्नै देशमा कुनै व्यवसाय गरेर कुनै नयाँ नयाँ किसिमका चाहिँ उत्पादनहरू गरेर, जस्तै अब यही ठाउँमा अहिले नयाँ डिजाइनको एउटा इट्टा फ्याक्ट्रीको पनि सुरुवात भएको तपाईँहरूले सुन्नु पनि भएको छ होला होइन। त्यस्तै नयाँ नयाँ किसिमका चाहिँ उद्योग साना साना कारखानाहरू नै पनि खोल्न सकियो भने हामी विदेश गइराख्नु पर्दैन, अरू जाने मान्छेहरूलाई पनि त्यहाँ रोजगार दिन सकिन्छ, यही भन्न चाहन्छु।
तपाईँले भन्नुभएको डेरी चाहिँ यही हो है, यही हो डेरी, यहाँ देखाउनुहोस् यो डेरी।
हजुर,
कति लिटर चाहिँ दुध यहाँ चाहिँ उत्पादन हुन्छ, भनौँ पेलिन्छ, कति लिटर दुध चाहिँ सङ्कलन हुन्छ यहाँ?
यो डेरीमा चाहिँ हाम्रो लगभग 100 लिटर हुन्छ, 100 लिटरभन्दा माथि पनि हुन्छ होइन।
6 लिटर।
अब यो सिजन अनुसार हुन्छ। अब कुनै समय घाँसको कारणले गर्दा गाईबस्तुको दुध पनि एकदम राम्रो आउँछ, त्यो समयमा 150 लिटरै पनि पुग्छ। अब यो सुक्खा सिजनमा चाहिँ अब गाईबस्तुको दुध अलिक कमी भएकोले गर्दा 100 लिटरसम्म हुन्छ। अब यस्तो डेरी चाहिँ हाम्रो मेरै भाइले चलाइरहेको छ, उसले अहिले 4 ठाउँमा छ होइन। एउटा यता पाटीगाउँ भन्ने ठाउँमा छ, सुलुबुङमा छ, शान्तिडाँडामा छ। अब सुलुबुङमा चाहिँ अहिले 350 लिटर लगभग दुध छ। अब उहाँको चाहिँ अब मिसिन पनि ठुलो हो, कामदार पनि राखेको छ धेरैजना। यहाँ पनि कामदार चाहिँ राखेको छ, एकजना मात्रै राखेको छ। अब यहाँ हाम्रो चाहिँ कस्तो सिस्टम छ भने दुध हामीहरू लिटरले नाप्छौँ र एनालाइजर मिसिन पनि अब यो कृषिले चाहिँ अनुदान दिएको छ, त्यही एनालाइजर मिसिनकै माध्यमबाट चाहिँ त्यसको मूल्य निर्धारण हुन्छ।
भनेपछि त समग्रमा तपाईँहरूले 500-700 लिटर दुध पेल्नुहुन्छ सबैतिर गरे।
अहिले सबैतिर गएर 500-700 लिटर छ।
अनि यहाँ के के बनिन्छ? हाम्रो चिज बनिन्छ कि घिउ, छुर्पी?
यहाँ अहिले हाम्रो बनिने भनेको छुर्पी हो। यहाँ छुर्पी छ, यहाँ हेर्नु,
यो छुर्पी सुकाउने तरिका,
यो छुर्पी हो।
यो छुर्पी सुकाउने तरिकाबारे चाहिँ के हो यो?
सुरुमा छुर्पी यसरी बनाइन्छ, त्यस पछाडि काटेर यसरी सुकाइन्छ, अनि यसलाई सुकाइसकेपछि चाहिँ यसलाई प्याक गरेर पठाउने।
यो चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ विदेशतिर पनि चाहिँ एक्सपोर्ट हुन्छ कि नेपालमै कसैलाई दिनुहुन्छ कि?
यो हाम्रो छुर्पी अहिले सबै बाहिर गइरहेछ। हामी अरूको पनि कलेक्सन गरेर बाहिरै पठाइरहेछौँ।
हजुर,
हामी छुर्पी अरू अरू डेरीहरूको, अरू साना डेरीहरूको पनि हामी नै कलेक्सन गरेर मेरै वर्कसपमा आउँछ सबै, गाडीले त्यहीँ झारिदिन्छ, अनि वर्कसपबाट चाहिँ कलेक्सन गरेर अनि बाहिर पठाउँछौँ।
यो के ग्रेडिङ गर्नुहुन्छ कि यसलाई चाहिँ के छ यसको यो क्लासहरू, यो फ्याटवाला हो कि नन फ्याट हो कि?
यो नन फ्याट हो, एकदम नन फ्याट हो। फ्याट भएपछि फुट्छ छुर्पी।
कसरी केजी चाहिँ बेच्दै हुनुहुन्छ अहिले? 900।
अहिले घिउ छुर्पीको अलिक दाम कम भएको छ नि त, त्यहीले गर्दाखेरि अहिले 900 रुपियाँ केजी मात्रै छ।
लोकल बनाइँदैछ अहिले भर्खर तत्काल।
अनि घिउ चाहिँ कसरी, कति जति घिउ उत्पादन हुन्छ यहाँ?
घिउ त हामीहरूलाई अब यहाँ अहिले चाहिँ यहाँको घिउ चाहिँ हामीले बाहिर पठाइराख्नु परेको छैन, सबै यहीँ स्थानीय ठाउँमै खरिद हुन्छ, सबै खपत हुन्छ।
यहीँ स्थानीय ठाउँमै खपत हुन्छ। कसरी केजी बेच्दै हुनुहुन्छ घिउ?
550, 500
550, 500 हेरी हेरी है। अनि मासिक चाहिँ यहाँ छुर्पी कति केजीसम्म उत्पादन गर्नुहुन्छ तपाईँहरू?
लगभग 10 क्विन्टल उत्पादन गरिन्छ हाम्रो शाखा सबै।
शाखा र सबै।
हजुरको शुभ नाम?
हजुर, म चाहिँ कृष्णकला पराजुली, यस प्रनिसा डेरी उद्योगको चाहिँ एकजना अब कार्यरत व्यक्ति भनौँ न।
हामीले धेरै कुरा त जानिसक्यौँ। छुर्पी लगभग यहाँ चाहिँ एक महिनामा मासिक उत्पादन तपाईँको छुर्पी कति जति छ भनेर हामीले जान्न चाह्यौँ।
हाम्रो अब शाखा धेरैतिर भएकाले यहाँ हाम्रो अब खासै दुध चाहिँ थोरै छ होइन, शाखा अब अन्त पनि भएकाले गर्दा लगभग 10 क्विन्टल छुर्पी चाहिँ यहाँ उत्पादन हुन्छ। शाखा धेरै।
10 क्विन्टल।
हजुर,
लगभग महिनामा सबैवटा डेरी गरेर लगभग कति जति चाहिँ आम्दानी गर्नुहुन्छ तपाईँहरू खर्च कटाएर?
हाम्रो लगभग मासिक आम्दानी त्यही 50-60 हजार जति हुन्छ होला, खर्च सबै कटाइवरी।
खर्च कटाएर कामदारहरूलाई दियोरी, सबै पेमेन्ट कृषकलाई गरियोरी।
हजुर हजुर, कृषकलाई पेमेन्ट गरेर, तर कामदार अब त्यही अनुसार भएकाले कामदारलाई अब कामदारको चाहिँ कटाएको छैन।
अनि चाहिँ तपाईँको यो कामदारहरू राखेर जति ठाउँ डेरी चलाइरहनु भएको छ, सहज भइरहेछ तपाईँहरूलाई?
हजुर, चलाउन चाहिँ सहज भइरहेछ, तर अब अहिले खासै बजार नभएकोले गर्दाखेरि एकदम गाह्रो भइरहेछ।
यो कसलाई दिनुहुन्छ कि यो विदेश डाइरेक्ट तपाईँहरूको एक्सपोर्ट च्यानल छ कि अरू कसैलाई दिनुहुन्छ?
होइन, कन्ट्याक्टबाटै जान्छ।
कन्ट्याक्टबाटै जान्छ, सबै विदेश जान्छ यहाँ तपाईँहरूको?
हजुर हजुर, विदेशै जान्छ।
कुन कुन देशहरू पठाउनुहुन्छ यो?
यो के अरे यता जापान त अहिले बन्द भएछ, अमेरिका जाँदैछ अहिले तत्कालै।
युएस जाँदैछ यो चाहिँ स्पेसल्ली डग फुडको लागि जान्छ है।
हजुर हजुर हजुर, डग फुडको लागि जाँदैछ, तर अब अहिले तत्काल चाहिँ मार्केट बिग्रेकोले गर्दा हामी एकदम यहाँनिर लोकल छुर्पी बनाउने अनि लोकल मार्केटै गरेर
लोकल भनेर चाहिँ लोकलको चाहिँ क्वालिटी केमा फरक हुन्छ?
फ्याटमा।
फ्याट भएकोलाई चाहिँ लोकल, फ्याट नभएको चाहिँ ए भनेपछि राम्रै आम्दानी गर्नुभएको छ अहिलेसम्म, खुसी हुनुहुन्छ यो व्यवसायबाट?
हजुर हजुर हजुर, त्यो चाहिँ एक्सपोर्ट। हजुर हजुर, अहिलेसम्म चाहिँ खुसी नै छौँ, तर अब अहिले बजारको कारणले गर्दा अलि असहज भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिक गाह्रो भइरहेछ यो व्यवसाय सञ्चालन गर्नलाई। अब यो उत्पादन भएका सामग्रीहरू बिक्री गर्नका लागि, बाहिर पठाउनका लागि एकदम गाह्रो भइरहेछ।
अनि चाहिँ कता कता हल्ला पनि आउँछ, जस्तै इन्डियामा यो पतञ्जलीले उत्पादन गरेको घिउहरूले चाहिँ नेपाली मार्केटलाई अलिकति डिस्टर्ब गर्यो रे, अलिकति चाहिँ ओभरलुप गर्यो रे भन्ने, यो विषयमा के छ?
हजुर,
यसले हो त साँच्चै नै?
खोइ घिउको कारणले चाहिँ सायदै त्यस्तो हो भन्ने चाहिँ हामीलाई चाहिँ लाग्दैन, किनभने हामीले घिउ चाहिँ एकदम व्यापक रूपमा अब पठाइरहेछौँ होइन। दिनमा अब दिनको 50 केजी घिउ पनि कम भइरहेछ हाम्रो लागि उत्पादन।
दिनको 50 केजीले पनि पुगिरहेको छैन पठाउनलाई।
छैन। हजुर
अहिले 550 रुपियाँले पठाउनुहुन्छ घिउ।
होइन, तत्काल 500 छ, खुद्रा बेच्दा हामी 550 छ।
यहीँ पनि लिन आउनुहुन्छ, बेच्नुहुन्छ यहीँबाट पनि?
हजुर, यहीँबाट बेच्ने गरेको छौँ।
ए, भनेपछि समग्रमा तपाईँहरूको डेरी राम्रो चलिरहेछ। धन्यवाद, हामी नेपाल डट कममा समय दिनुभयो यहाँको लागि हामी नेपाल डट कमबाट हामी कृतज्ञता व्यक्त गर्छौँ।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। सुरु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोपाल पराजुली, देउमाई नगरपालिका, इलामको देउमाई नगरपालिका 4 स्थित इलामबाट करिब 32-34 किलोमिटर पश्चिमी भेगमा एउटा सफल व्यवसायी जसले कुखुरा पालन, गाई पालन साथसाथै आफ्नो वर्कसपलाई पनि चलाएर एउटा उदाहरण बनेर देखाउनु भएको छ। यस्ता नै उदाहरणहरू भए पक्कै पनि नेपाल सुध्रिने अपेक्षा राख्न सकिन्छ। धन्यवाद।